मा यो मेरो पहिलो कार्यक्रम र पहिलो कार्यक्रमको आजको दिन पहिलो सुनसरी जिल्लामा पहिलो कार्यक्रम भएको हुनाले आज संसदीय दलको बैठक हुँदा हुँदै पनि आज तपाईहरूको सामनेमा अथवा गोल्ड कपको समापन समारोहमा उपस्थित हुन गइराखेका छौँ र धरान नगरपालिकाको नगरको कार्यालयमा उपस्थित भइरहेछौँ। तेस्रो कुरा तपाईहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, यो देशमा गठबन्धनको सरकार छ, तपाईहरूलाई अनुभूति दिन रहेको छैन भनेर जनगुनासो आइराखेको छ। तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, यो सरकारको समयमा केही कमी कमजोरी होला, तर पहिलो जस्तो अन्याय, धेरै भ्रष्टाचार र जनतालाई दिने सुविधामा यो सरकार व्यापक रूपमा तल्लीन छ। सरकार बन्दाखेरि, बजेट बन्दाखेरि सरकारमा हामी संलग्न थिएनौँ। संलग्न नहुँदाखेरि कस्तो बजेट आयो, के आयो, अहिले कार्यान्वयन गर्दाखेरि धेरै नै अप्ठ्यारो भयो र त्यो कारणले हामी पुँजीगत खर्च लगाएर अन्य खर्चहरू समयमै गर्न सकेको छैन, त्यो यथार्थ हो। त्यस कारणले तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि पुँजीगत खर्च जबसम्म बढीभन्दा बढी 95% भन्दा बढी, 90 भन्दा माथि बढे मात्रै जनताले अनुभूति दिन सकिन्छ। अर्को कुरा, जनताले दिने अनुभूति भनेको दुई तिनवटा कुराले हो। एउटाले स्थानीय सरकार छ, प्रदेश सरकार छ। स्थानीय सरकारले रेगुलर काम गर्नेमा, तुरन्तै काम गर्नेमा स्थानीय सरकारको अहम हुन्छ। अर्को प्रदेश सरकार छ र केन्द्रीय सरकार छ। एउटा मालपोतमा सरलीकरण कसरी बनाउने, नागरिकता दिने बेलामा सरलीकरण कसरी गर्ने, पासपोर्ट बनाउनेमा सरलीकरण कसरी गर्ने, कसरी व्यवस्थित अनुभूति दिने कुरा त्यही हो। र जनताले काम गर्दा जाँदाखेरि उसलाई अनुभूति र भ्रष्टाचार र चिया खान पैसा नमागोस् भनेर सबभन्दा ठुलो त्यो यो सरकारले त्यो कुरामा कटिबद्ध छ। त्यो कुरामा अगाडि बढ्न पहिले विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, नेपाली काङ्ग्रेसको तपाईहरूलाई अधिवेशन आउँदैछ, एक डेढ वर्ष थपे पनि एक डेढ वर्ष बाँकी होला। हामी एक वर्ष आउने मङ्सिरमा अधिवेशन हुनुपर्ने हो। 82मा हामी अधिवेशनमा हाम्रो कोसिस भइरहेछ, तर टाइमै थपिए पनि एक वर्षभन्दा बढी टाइम थप्न सक्दैनौँ। हाम्रो कानुनले, हाम्रो विधानले, हाम्रो ऐनले एक वर्षभन्दा बढी थप्न सक्दैन। त्यसकारणले तपाईँले सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्छु, हामीले यो नगरपालिकामा अथवा सुनसरी जिल्लामा हामी नेपाली काङ्ग्रेसको गढ मानेका थियौँ। नेपाली काङ्ग्रेसले बढीभन्दा यो एक नम्बर क्षेत्र बाहेक व्यापक रूपमा नेपाली काङ्ग्रेसले जित्दै आएको इतिहासहरू धेरै छ। र केही वर्ष अगाडि यो स्थानीय चुनावभन्दा अगाडि हाम्रै नेपाली काङ्ग्रेसको तिलकजीले जित्नु भएको थियो। तपाईँहरू कति मेहनत गर्नुभएको थियो, कति सङ्घर्ष गर्नुभएको थियो, कति दुःख गर्नुभएको थियो जिताउनलाई, त्यो आफ्नै ठाउँमा छ। तर यो नेपाली काङ्ग्रेसको अब मैले तपाईँहरू एकजुट भएर कसैलाई पाखा र काखा नगरिकन हामीले नेपाली काङ्ग्रेस एकजुट भएर महासमिति, महाधिवेशन, प्रतिनिधि हर ठाउँमा स्थानीय चुनाव जिताउन सक्नुभयो भने एउटा सरकार बन्न सक्छ। त्यो सरकारले धेरै काम गर्न सक्छ, धेरै अगाडि बढ्न सक्छ भन्ने तपाईँहरूलाई म जहाँ त्यसै कारण तपाईँहरूलाई यति यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, 42% हामीसँग युवा छ। त्यसमा तपाईँहरूलाई आफै मेहनत गरेर नेपाली काङ्ग्रेसलाई एकजुट भएर, एकता भएर महाधिवेशनसम्म र मात्र होइन कि सधैँको लागि एकता भएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। र यो धरान नगरपालिकामा र सुनसरी जिल्लामा नेपाली काङ्ग्रेसको विजय होस् भन्ने म शुभकामना दिन चाहन्छु र आग्रह गर्न चाहन्छु। अब म अर्को पाटो युवा तथा खेलकुद मन्त्री भएको नाताले हाम्रा भाइ बक्सिनको भाइले एउटा प्रश्न, किशोरजीले एउटा दुईटा प्रश्नहरू उठाइराख्नु भएको छ, सुझाव दिनुभएको छ। नगर सभापतिले त व्यापक रूपमा सबै कुराहरू बताइसक्नु भएको छ। हामी त्यति डिटेल रूपमा अहिले तत्काल हामी जान सक्दैनौँ। एउटा कुरा तपाईँहरूले आग्रह गर्न चाहन्छु, तपाईँहरू यो धरान नगरपालिकामा मलाई फ्ल्याट लाइटको पैसा चाहियो, को व्यक्ति मसँग आउनु भएको छ? मलाई थाहा छ, म 34 सालमा राजाको राज्याभिषेकको विषयमा यो धरानमा मैले भलिबल खेल्नलाई सप्तरी जिल्लाबाट पूर्वाञ्चलको भलिबल सेन्टर, पूर्वाञ्चलको यहाँ सेन्टर भएको हुनाले म 34 सालमा भलिबल खेल्न आएको व्यक्ति हो। त्यतिखेर यहाँ चर्चित व्यक्तिहरू भलिबलको जयनारायण चौधरी थियो त्यतिखेर, सुनिलहरू त धेरै पछाडि आयो होइन, हामीले त्यतिखेर आएको थियो यहाँ 34 सालमा। म त्यतिखेर 10 क्लासमा पढ्दै थिएँ। म 10 क्लासमा त्यतिखेर हामीले राजाको फागुनमा हाम्रो के अरे प्रजा के अरे हाम्रो शिक्षा दिवसको उपलक्ष्यमा यहाँ कार्यक्रम भएको थियो र यही पूर्वाञ्चलबाट सेलेक्सन भएर हामी काठमाडौँ गएको थियौँ। हामीलाई थाहा छ किशोरजीको फुटबल क्लबको विषयमा, यो विषयमा मलाई डिटेल रूपमा थाहा छ। धरानको इतिहास अहिले पनि सायद मलाई जहाँसम्म लाग्छ धेरैजसो खेलाडीहरू धरानको फुटबलमा समावेश भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धरानको खेलाडीहरूमा फुटबलको अहम भूमिका छ। त्यसै कारण त्यही अहम भूमिका हुनाले यहाँ फुटबलको एकाडेमी सञ्चालन छ र यो एकाडेमीको लागि हामीले व्यापक रूपमा र आउने लिगमा पनि हामीले के अरे फुटबल सङ्घलाई अहिले सोचेभन्दा बढी पैसा हामीले फुटबल लिगको लागि हामी दिइरहेछौँ होइन। त्यो महिला लिग होस् चाहे त्यो पुरुष लिग होस्, दुइटै लिगको लागि हामीले व्यापक रूपमा पहिले अब 25 लाख दिएको थियो भने त्यसको कति गुणा बढी दिएको छ, सोचेभन्दा बढी छ। मलाई थाहा छ। त्यसै कारणले तपाईँहरू यो फ्ल्याट लाइटको विषयमा कुनै पनि व्यक्ति मसँग कुरा गर्न आएको छैन अहिलेसम्म। किशोरजी एक दिन आउनुभयो, कुन कामले आउनुभयो, बधाई दिन मात्रै आउनुभयो कि के कारणले किशोरजी आउनुभएको थियो थाहा छ मलाई। किशोरजीलाई मसँग आउनुभएको थियो। अहिलेसम्म धरानबाट अब मैले कसैको माग गरेको थियो, तर कति कुराहरू त्यसो कुरा सुन्ने कि नसुन्ने मेरो पनि अब त्यो रेकर्ड नहोला भनेर त्यो कुराहरू आएको हो। त्यस कारणले मैले आग्रह गर्न चाहन्छु तपाईँहरूको जुन किसिमको मैले पनि सुनेको थिएँ कि नाइटमा यसै पालि लास्ट यसै भर चलिरहेकै आर्थिक वर्षमा फ्ल्याट लाइट नबालिकन अर्कै लाइटबाट उहाँले सञ्चालन गरेको छ भनेर थाहा पाएँ। र त्यो विषयमा अहिलेसम्म मेरो कहाँ कुनै किसिमको चर्चा न खेलकुद परिषदको सदस्य सचिव न मबाट कुनै किसिमको चर्चा आएको छ। त्यस कारणले त्यो विषयमा तपाईँहरूले म केही बोल्दिनँ, अरू जस्तो बोलेर गएको हुनाले म केही नबोलिकन जान खोजेँ यो विषयमा अब पहिले, किनभने त्यो म तपाईँहरू जस्तै आदिवासी जनजातिको छोरो बोलेपछि काम पक्कै गर्नुपर्छ भनेर मैले अब केन्द्रमा गइसकेपछि, मन्त्रालय गइसकेपछि मात्रै केही कुराहरू तपाईँहरूलाई जानकारी दिन सक्छु यो विषयमा है। यो विषयमा केही कुराहरू जानकारी दिलाउन मात्रै चाहन्छु, किनभने बजेटको लगभग 100% हाम्रो हातबाट फुत्किसकेको छ, अर्थ मन्त्रालय गइसकेको छ र केही गर्न सक्यो भने मात्रै तपाईँहरूलाई म यो कुराहरूमा जानकारी पछि गर्छु, केही दिनमा भयो भने म उपलब्धता गराउन चाहन्छु। अब पक्कै पनि एउटा कुरा भाइले, बक्सिङको भाइले उठाउनु भएको कुरा मेरो मुटुमा छुने गरी कुरा उठाउनु भएको छ। पक्कै पनि यो सबभन्दा अहिले खेलाडीहरू लगभग 450 जति दरबन्दी खाली भइसक्यो खेलकुद परिषदमा र।
र त्यो दरबन्दीको लागि हामीले चाँडोभन्दा चाँडो ओएम सर्वेको हामी लास्टसम्म हाम्रो यो ज्येष्ठभरिमा सिद्ध्याउने कि भनेर हाम्रो टार्गेट गइराखेको छ। यदि ओएम सर्वे हाम्रो एउटा कुरा के कमी कमजोरी हुँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई कति कुराहरू खोल्न पनि नसक्ने अवस्था मासमा गाह्रो हुँदो रहेछ। हाम्रो ओएम सर्वे नभएको होइन, तर प्रक्रियाको त्रुटिको कारणले हामी पुनः सुरु गर्नुपर्ने बाध्यता आइरहेको छ। कति कुराहरू हाम्रा प्रक्रियाको त्रुटिको कारणले हामीले ओएम सर्वे गर्नुभन्दा पहिले सम्बन्धित मन्त्रालयबाट सहमति लिनुपर्ने रहेछ। हाम्रा साथीहरू ओएम सर्वे गरिसकेको छ, सहमतिको कागजपत्र कतै छैन, हैन? त्यसै कारण धेरै कुराहरू प्रक्रियाको त्रुटिको कारणले कति कुराहरू लेट हुन गइराखेको छ। त्यसै कारणले हामीले जुन दरबन्दी खाली भइराखेको छ त्यो हाम्रो चाँडोबाट चाँडो अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले थाहा छ अहिले नेपालमा खेलाडी कहाँ जम्मा भएको छ, कोचहरू त काठमाडौँमा छ, एक दुईटा धरानमा भएर बसेर खाइराखेको, केही झापामा होला। 75 जिल्लामा हामी कोचहरू ट्रेनरहरू हुँदाहुँदै पनि हामी पठाउन सकेका छैनौँ। त्यस कारणले यो सत्य कुरा हो, त्यसलाई हाम्रो व्यापक रूपमा अगाडि बढाउँछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा दशौं खेलकुदको बडा ठुलो तपाईँहरू प्रश्न उठाउनुभयो। हेर्नुहोस्, म आइसकेपछि नेपालको इतिहासमा लगातार बोर्डको बैठक चौथो पाँचौँ पटक भएको अहिलेसम्म रेकर्ड कहीँ पनि देखिनँ। कसरी दशौं खेलकुदभन्दा व्यवस्थित र राम्रो हुन्छ भनेर के के समस्या आउँछ भनेर बारम्बार हामी बोर्डको बैठक गऱ्यौँ, सुर्खेत गऱ्यौँ। तर एउटा कुरा सत्य कुरो के हो भन्दाखेरि अघि नै भन्नुभएको छ कि सदस्य सचिव अर्को पार्टीको होइन, कति कुराहरू मिल्दा मिल्दै पनि उसको पनि आफ्नो काम होला, केही कुराहरू होला होइन, कति कुरा मिल्दा मिल्दै पनि कति कुराहरू समयमै गर्न नसकेको एउटा कुरा स्वीकार्नुपर्छ होइन। अर्कोतर्फ हामीले सबभन्दा ठुलो चुनौती भनेको भौतिक पूर्वाधारै थियो। हामीले त्यहाँ 24वटा गेम गर्नुपर्ने, हाम्रो तयारी भएको जम्मा फुटबल ग्राउन्ड र कभर हल र यी कुराहरू, अरू जुन 24वटा ग्राउन्डमा हुनुपर्ने गेमहरू त्यसको भौतिक पूर्वाधारहरू मर्मत सम्भार गर्नुपर्ने थियो। त्यो कारणले हामीले समयमै त्यो भौतिक पूर्वाधारको कारणले समयमै गर्न सकेनौँ र त्यो पनि 60 करोड रुपियाँ हाम्रो बजेट पनि फ्रिज भयो गेम नगराइसकेपछि। अहिले हामीले पुनः त्यो पैसा 60देखि 80 करोडको हामी माग गरेका छौँ, अहिले नै बजेटमै आओस् भनेर, एउटा स्रोत सुविधा होस् भनेर एउटा माग गरेका छौँ। र हाम्रो टार्गेट दशौँ राष्ट्र के अरे खेलकुद कर्णालीमा जति खेल भए तापनि कर्णालीमा गरेर केही खेलहरू बाहिर गरेर पनि अगाडि बढ्ने विश्वासको साथ हाम्रो टार्गेट मङ्सिरकोसम्म, मङ्सिरदेखि माघसम्म हामी राखिरहेछौँ। त्यसको लागि तयारी गर्न पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र दशौँ खेलकुदको लागि तपाईँहरू चिन्ता नलिनुहोस्। र अहिले हाम्रो यो मन्त्रालयको योजना के छ भन्दाखेरि तपाईँहरूलाई अघि पनि मैले पत्रकार सम्मेलनमा भनिसकेका छौँ। हामी केही महिना केही म मेरै कार्यकालमा धेरै रङशालाहरू स्थानीय तह र प्रदेशमा जाँदैछ। अब हामीले सङ्घीय सरकारले धेरैले पाल्न नसक्ने अवस्था छौँ। अब हामी पैसा दिन नसक्ने र ओक्टेर बस्ने छाँटकाट मेरो क्यापेसिटी अब छैन। होइन भने कसैको बानी छ के छ कि ओक्टी राख्ने, कर्मचारी तलब खुवाइराख्ने, त्यो होइन। अब त्यो कुराहरू स्थानीय तहमा दिनुपर्छ। त्यो रङशालाहरू नेपाल सरकारका सम्पत्ति हो, त्यो पनि नेपाली सरकारको सरकार हो, स्थानीय तहमा दिनुपर्छ, प्रदेश सरकारले दिनुपर्छ भन्ने हामी मान्यताको साथ अगाडि बढिरहेछौँ। हामी चाँडोभन्दा चाँडो त्यो ह्यान्डओभर गर्छौँ। त्यसपछि त्यसको लगानी गर्ने काम स्थानीय सरकारको हुन्छ, त्यसमा लगानी गर्ने काम प्रदेश सरकारको हुन्छ। केन्द्रीय सरकारले हामीले, सङ्घीय सरकारले हामीले अहिले हाम्रो टार्गेट यसपालि त तपाईँहरूलाई अब लागू भएको छैन। आगामी बजेटमा यसपालि पनि 3 करोडभन्दा हामीले एउटा सिलिङ तोकेका छौँ, 3 करोडभन्दा कम बजेटै आउँदैन।
हाम्रो खेलकुद मन्त्रालयबाट। त्यस कारणले हाम्रो कोसिस भइरहेछ कि अहिले हामीले सातवटा प्रदेशमा 10वटा रङशाला लिएर बाँकी रङशालालाई हामीले स्थानीय तह प्रदेशमा ह्यान्डओभर गर्ने कोसिस भइराखेको छ। अब धरान केमा पर्छ त्यो डिसिजन भएको छैन, त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा कुरा के छ कि इटहरीको रङशाला हामीले केन्द्रमा राख्ने र विराटनगरको अर्को हामी केन्द्रमा राख्ने, बाँकी रङशालाहरू अरू रङशाला जुन नयाँ बन्ने कुराहरू छ त्यो अन्तर्राष्ट्रिय दाताहरू बनाइराखेको छ, त्यो कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र अन्तमा तपाईँहरूलाई जुन आशा र भरोसा राख्नु भएको छ, जुन विश्वास गर्नु भएको छ, मैले तिनवटा काम कुराहरू अगाडि बढाइरहेको छु। एउटालाई थाहा होला तपाईँहरूलाई ओलम्पिक कमिटीको विषयमा, ओलम्पिक कमिटीको विषयमा प्रश्न छु। नेपाल सरकारको ऐन कानुनले चल्ने संस्था ऐन कानुन अनुसार चल्नुपर्छ, होइन भने त्यो संस्थालाई हामी कारवाही गर्ने हुन्छ। हाम्रो ऐन कानुनमा दर्ता हुने, हाम्रो ऐन कानुनले ल्यान्ड ल कानुन नमान्नेलाई त्यसलाई हामी कारवाही अगाडि बढाएका छौँ। तपाईँहरूलाई थाहा छ अहिले तिनवटा कुरामा अगाडि बढाएका छौँ। हामीसँग अहिले धेरै साथीहरू ओलम्पिकबाट राजीनामा दिएर अहिले आएको छ। अहिले 7वटा ततर समिति गठन भएको छ। अहिले केही दिनपछि अर्को दुई तिनवटा ततर समिति गठन हुँदैछ। जसले ऐन कानुन मान्दैन भने जसले मान्दैन त्यसको ततर समिति हामी गठन गरिहाल्छौँ। त्यस कारणले एउटा कुराहरू तपाईँहरूसित त्यसमा दायाँ बायाँ रेगुलर हुने काममा म कटिबद्ध छु। सिधा कुरा जानेको छु, सिधा बाटो कुरा गर्ने हो म। अरू कुराहरू दायाँ हुन्छ बायाँ के हुन्छ मलाई थाहा छैन। हाम्रो ऐन कानुनले दिएको कुराहरू अगाडि बढाएको छु। एउटा कुरा त्यो जानकारी दिलाउन चाहन्छु। दोस्रो कुराहरू सङ्घहरूले आफ्नो काम रेगुलर गर्नु पर्यो। पहिलेभन्दा हामी बढी सङ्घलाई पैसा दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सङ्घहरूलाई आफ्नो रेगुलर काम गर्नलाई र विवादित तपाईँले अहिले पनि पत्र पत्रिकामा व्यापक रूपमा विवाद आइराखेको छ, ती सङ्घहरूलाई मैले वाच गरिरहेको छु। हामी उहाँ सङ्घहरूलाई वाच गर्दैछौँ। त्यस कारणले तपाईँहरूलाई सङ्घमा लाग्ने साथीहरूले आफ्नो विधानहरू, आफ्नो अडिटहरू, आफ्ना रिन्युहरू समयमै गरिदिन मैले आग्रह गर्न चाहन्छु। नियमित भइदिएन भने निकै नै गाह्रो हुन्छ। त्यसकारण तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र यसपालि हामीले नयाँ कार्यक्रम पनि आउँदैछ खेलकुदमा, नयाँ कार्यक्रम पनि खेलकुदमा आइराखेको छ। त्यो आइसकेपछि बजेट पास भइसकेपछि तपाईँहरूलाई म सल्लाह गर्न र हाम्रो किशोरजीसित पहिलेदेखि नै भेटघाट भइराखेको छ। त्यस कारणले अब झन् एकजना नयाँ मान्छे पनि थप भएको छ मसँग, होइन, महासमिति सदस्य निकै एक्टिभ भएको व्यक्ति पनि सुभाषजीसित सम्पर्क भएको छ। त्यस कारणले र अन्य कुराहरू यति बिट मार्दै पुनः तपाईँहरू।